आजभोलि समाचार हेर्दा पनि दिमाग तातेर आउँछ, ब्लड तातेर आउँछ। एउटा साधारण हेर्ने मान्छेलाई ब्लडै तातिन्छ। ल यस्तो खालको समाचारलाई हेर्नुहोस्, 10 वर्ष म्याद राख्ने अरे। अरू किन 10 वर्ष राख्नु पर्यो? अनि कसलाई बचाउनु? भ्रष्टाचार निवारण संशोधन, निवारण होइन कि भ्रष्टाचार प्रोत्साहन सम यो भयो कि निवारण भयो भने प्रोत्साहन भयो। तपाईँ हेर्नुहोस्, पहिलाको नियममा मरणोपरान्तसम्म पनि कारबाही गर्न मिल्ने, यदि मान्छे मरेर गए पनि त्यसको जायजायता बेचेर पुर्ताल गर्ने भन्ने थियो भने अहिले यिनले फ्याट्टै के राखिदिए, 5 वर्षसम्म थाहा पाएको मितिले 5 वर्षसम्म भयो भने भयो, नभयो भने सक्यो। होइन, कुन भ्रष्टाचारीलाई गाह्रो पर्यो के, कुन भ्रष्टाचारीले अन्याय परेर यस्तो नियम बनाउनु पर्यो? नियम छेडछाड गर्नुपर्ने आवश्यकता किन पर्यो अहिले? अनि कस्तो खालको ल हेर्नुहोस्, अब 5 वर्ष थियो, यिनीहरूले यहाँ बनाएको थिए 5 वर्ष, 5 वर्ष थाहा पाएको मितिले 5 वर्ष हुनुपर्ने भन्ने यहाँ नियम बनाएको थिए। त्यो नियम बनाउँदाखेरि के भयो भन्दाखेरि जतासुकैबाट विरोध आयो। अहिले सामाजिक सञ्जाल छ, मान्छेहरू बाठा भइसके होइन, यिनीहरूका भेडा त छैनन्, जे भने मान्ने त छैनन्। अनि भनेपछि अब यहाँ मान्छे के भयो, विरोध भएपछि अब यिनले फेरि अहिले के गर्न थाले, 10 वर्ष। अरे बाबा, तिम्रो नियमै ठिक थियो भने त किन 10 वर्ष सार्छौ त, 5 वर्ष राख होइन त। अब अहिले यहाँ कस्तो छ, पहिलाको नियम सुन्नु, पहिलाको नियम कति राम्रो नियम छ। कुनै पनि राष्ट्र सेवकले आफू कुनै पनि पदमा बहाल रहेको अवस्था सरकारी सार्वजनिक सम्पत्ति, नेपाल सरकारको स्वामित्वमा भएको संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उप मुद्दा चलाउन ऐनमा लेखिएको कुनै कुराले बाधा पुर्याउने मानिने छैन भनेर लेखेको छ। यहाँ अर्को, त्यसैको अर्कोमा जाउँ। यहाँ अर्को प्रचलित कानुन जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गत मुद्दा दायर हुन अगावै वा दायर भएपछि अभियुक्त वा प्रतिवादीको मृत्यु भए पनि कारबाही र किनारा गर्न बाधा पर्ने छैन भनेर भन्यो। यत्रो छ यो माथिको, हेर्नुहोस् है, माथिको यत्रो छ, तल फ्याट्टै यिनीहरूले के गराइदिए त, भ्रष्टाचार जन्य कसुर त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ। सकियो कुरा, त्यति 5 वर्षसम्म चलाउनु पर्नेछ। यदि चलाउनु पर्ने छैन, सकेन भने गयो। ल मानव कसैले भ्रष्टाचार गर्यो होइन, केपी ओलीकै शासनकालमा भ्रष्टाचार गर्यो भने 5 वर्ष केपी ओलीले चलाउनु भयो भने सकियो कुरा। हेर्नुहोस्, अब यदि केपी ओलीका नभएर अन्त कहीँ गयो लुक्यो, 5 वर्ष विदेशतिर लुक्यो, मलेसिया गएर लुक्यो भने त्यो पनि सक्यो। होइन, कस्तो खालको नियम हो के, कस्तो मान्छेलाई के बनाइरहेको हुन् कि यिनीहरूले? होइन, बनाउन खोजेको चाहिँ के होला भने फाइदा चाहिँ कसलाई, भ्रष्टाचारीलाई के गाह्रो पर्यो, भ्रष्टाचारले किन फेसिलिटी दिनु पर्यो? अचम्म छ यो सुन्दा हेर्दा मान्छेले पढ्दा पनि यो मान्छेलाई खुन तातिनु पर्ने उपर्ने ऊ नै छ क्या, अवस्थै छ यो। त्यही भएर यत्रो अहिले आन्दोलन पनि भइरहेको छ, नेपालमा निकोलस भुसालहरूले गरिराख्नु भएको छ, सामाजिक सञ्जालमा पनि आइरहेको छ। त्यो कारणले गर्दाखेरि यो हामीले यो कुराको चाहिँ विरोध, एक नम्बर विरोध गर्नुपर्छ। यो हेर्नु, अब मान्छे मार्यो, उसको चाहिँ अब 15 वर्ष राखिदिउँ, अनि त्यसो भने विदेशतिर गयो फेरि आयो, त्यो सकियो त। त्यो यस्तो नियम बनाउन मिल्छ? कुन कुन नैतिकताले दिन्छ? अझ यहाँनिर केपी ओली आएर के भन्नुहुन्छ, माननीयहरूले जे पनि भन्नुहुन्छ त्यही हुन्छ भन्नुहुन्छ। एउटा प्रधानमन्त्री जस्तो मान्छेले माननीय भन्ने हो कि हामीले यस्तो गर्नु हुँदैन भन्ने हो त? हामी जस्तो मान्छेलाई, तपाईँ जस्तो मान्छेलाई थाहा छ कि यो बनाउनु हुँदैन भन्ने, तर यिनीहरूले चाहिँ माननीयले भने कहिले यता टारेको छ, कहिले उता टारेको छ भनेर फेरि टारेको छ भन्ने गगन थापाको भाषण आइसक्यो। गगन थापाको भिडियो बनाउँदा बनाउँदा त्यही आइसक्यो। त्यही भएर यो सबैजनाले यो आफ्नो आफ्नो ठाउँबाट विरोध गरौँ, यो भएन।